नेपालकै जेठो उद्योग बाणिज्य संघको रूपमा परिचित बुटवल उद्योग बाणिज्य संघ यतिबेला चुनावी संग्राममा होमिएको छ। चुनाव व्यवसायीको भए पनि अन्य संघ संस्थाहरुमा जस्तै व्यवसायीहरुलाई भन्दा राजनीतिक दलका नेताहरूलाई चुनावले छोपेको छ। बुटवल उद्योग बाणिज्य संघको बुधबारदेखि सुरु भएको 64औं वार्षिक साधारण सभा तथा 23औं अधिवेशनबाट नेतृत्वमा पुग्न दुई समूहले प्रचार तीव्र पारेका छन्। संघमा लामो समयदेखि वर्चस्व राख्दै आएको संस्थापन समूह र गत अधिवेशनबाट बाहिरिएको अर्को समूह नेतृत्व कायमै राख्न र तोड्न कम्मर कसेर लागेका छन्। संस्थापन समूहको नेतृत्व वर्तमान वरिष्ठ उपाध्यक्ष खिमबहादुर हमाल र अर्को समूहको नेतृत्व पूर्व उद्योग उपाध्यक्ष कृष्ण कुमार श्रेष्ठले गरेका छन्। दुवै प्यानल सहितको उम्मेदवारी सार्वजनिक गरेका छन्। हमाल प्यानलको वरिष्ठ उपाध्यक्षमा उज्जवल प्रसाद कसजु, उद्योग उपाध्यक्षमा अनिल कुमार श्रेष्ठ, वाणिज्य उपाध्यक्षमा हरि अर्याल छन्। महासचिवमा दिनेश प्रसाद श्रेष्ठ, कोषाध्यक्षमा विमल राज भट्टराई र सचिवमा कमल प्रसाद पौडेल रहेका छन्। आफ्नो प्यानलको सबै हिसाबले उपयुक्त भएकाले जित निश्चित भएको दावी अध्यक्षका प्रत्याशी हमालले गरे।
बुटवल उद्योग बाणिज्य संघको यही असोज 25, 26, 27 गते सम्पन्न हुन गइरहेको 64औं वार्षिक साधारण सभा र 23औं अधिवेशनमा म बुटवल उद्योग बाणिज्य संघको प्रत्यक्ष उम्मेदवार र अहिले वर्तमान म चाहिँ वरिष्ठ उपाध्यक्ष म खिमबहादुर हमाल र मेरो आफ्नो बुटवल उद्योग बाणिज्य संघको 21 वर्षको इतिहासमा मेरो 21 वर्षको वसन्त पारमा मैले जुन उद्योग वाणिज्य सङ्घमा गरेको लगानीको लागि मैले चाहिँ खेर नजान र उद्योग वाणिज्यसँग आबद्ध भएका उद्योगिक व्यवसायीहरूको समस्या समाधानको लागि मैले जुन विगतका वर्षदेखि मैले खेल्दै आएको भूमिका र यस बुटवलमा चाहिँ उद्योगिक व्यवसायीहरूलाई परेका समस्याहरूको लागि चाहिँ समाधान गर्नलाई अहिले मेरो नेतृत्वमा कुशल कार्य समिति चाहिँ चयन हुन गइरहेको छ।
श्रेष्ठको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा जयप्रसाद गुप्ता, उपाध्यक्षमा शोभाकर पोखरेल, वाणिज्य उपाध्यक्षमा कृष्णप्रसाद पौडेल छन्। त्यस्तै महासचिवमा वीरेन्द्र केशर जोशी, कोषाध्यक्षमा गौरीशङ्कर गुप्ता र सचिवमा कमला पोखरेल रहेका छन्। दुवै प्यानलका उम्मेद्वारहरूले बुटवल बजारमा भोट माग्दै मतदाताहरूमार्फत आफ्ना प्रतिबद्धताहरू व्यक्त गरिरहेका छन्। हमाल तथा श्रेष्ठ समूह दुवैले मंगलबार दिनभरि मतदाता माझ पुगेर मत मागेका थिए। चुनावी प्रचारमा व्यस्त अध्यक्षका उम्मेद्वार कृष्णप्रसाद श्रेष्ठले बुटवलको समग्र विकासका लागि पनि आफूले चुनाव जित्न आवश्यक रहेको बताए।
सम्पूर्ण व्यवसायीहरूलाई एउटा गोलबन्द गराउनको लागि एउटा अहम भूमिका खेल्नुपर्ने जरुरी देखिएको छ। त्यसै गरेर बुटवलको विकासको लागि पनि यो बुटवल उद्योग वाणिज्य सङ्घबाट धेरै कुराहरूको पहल गर्नुपर्नेछ र विशेष गरेर यो मूर्तिपुर औद्योगिक क्षेत्रको कुरालाई हामीले छिटोभन्दा छिटो सम्पन्न गराउनुपर्ने जरुरी देखिन्छ। यी सब कुराहरूको लागि मेरो उम्मेदवारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु र मेरो प्यानलमा एउटा साझा र समावेशी समूहको रूपमा मैले निर्माण गरेको छु र यसमा अहिलेसम्म बुटवलको उद्योग वाणिज्य सङ्घमा महिला प्रतिनिधित्व पदाधिकारी भएको थिएन भने यसपटक मैले मेरो टिमबाट चाहिँ नै महिला पदाधिकारीको रूपमा ल्याएको छु भने यो अहिलेको सन्दर्भमा हरेक कुराहरूमा महिलाहरू बढी हुनु भएर मेरो प्यानलबाट चाहिँ नै लगभग 5जना महिलाहरूलाई पनि उम्मेदवारी गराएको म यहाँ जानकारी गराउन चाहन्छु।
संघको नयाँ नेतृत्वका लागि बुधबार साँझ उम्मेदवारी दर्ता हुने र बिहिबार प्रचार प्रसार र शुक्रबार मतदानको कार्यक्रम तय भइसकेको छ। संघमा 2500 बढी सदस्य भए पनि 1999 जनाले मत दिन पाउनेछन्। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।